आज पनि श्रमिकहरूको निम्ति युनियनले निप्टाएको छ। अनि यसको पछि हामी सिलगढी जानुपर्छ। खाना भर्खर आएको छ, प्लिज खानाहरू जे जे छ सबैलाई पुग्छ पुग्दैन, सबैले अलिअलि खाइदिएर। यसको पछि हामी इलेक्सन आउँछ जान्छ, तर हामी श्रमिकहरूको आन्दोलनमा छ। इलेक्सन 11 दिन हो, 11 दिन आउँछ जान्छ, हार्छ जित्छ, र बिस्तारै लाइनमा त्यहाँ बाँड्दिने कति। अनि खाना खाएर 15 मिनटमा म सिलगढी जानुपर्छ। वन्दना बहिनी पनि आफ्नो क्याम्पेनमा जानुपर्छ। तर तपाईहरूले खाना खाएर मसँग वन्दना बहिनीसँग 15 मिनट पछि फेरि खरसाङको रेलवे स्टेसनमा हामी जान्छै जान्छौँ, शान्तिपूर्वक जान्छौँ। पुलिस प्रशासन डराउनु पर्दैन। अजय एडवर्ड्स छ भने, वन्दना बहिनी छ भने हिंसामा गर्दैन हामी के पनि, शान्तिपूर्वक गर्छ, नसुर्ताए पनि हुन्छ। अनि त्यहाँ गएर खरसाङको त्यो प्राङ्गणमा, स्टेसनको प्राङ्गणमा गएर 5 डेसिमलको जुन चाहिँ बङ्गालको नोटिफिकेसन छ, 30% जमिन उद्योगपतिलाई दिने, त्यसको नोटिफिकेसन वन्दना बहिनी र अजय एडवर्ड्स र डीके गुरुङले सबको अगाडि त्यो डकुमेन्ट, त्यो नोटिफिकेसन हामी जलाउनेछौँ। हामीलाई 5 डेसिमल चाहिँदैन, 30% हाम्रो जमिन उद्योगपतिलाई हामी दिँदैनौँ। हामी ज्यान दिन्छौँ, हाम्रो जमिन कुनै उद्योगपतिलाई दिँदैनौँ भनेर त्यो नोटिफिकेसन जलाउँछौँ। यो क्रान्ति हो। तपाईँहरू सबैजना रेडी हुनुहोस्। 10 मिनटमा खाना खाएर हामी फेरि शान्तिपूर्वक डिसिप्लिन ढङ्गमा गएर खरसाङको स्टेसनमा 5 मिनट ट्राफिक जाम गर्दैनौँ। 5 मिनट गएर 5 डेसिमलको नोटिफिकेसन चाहिँ आजदेखि उपरान्त गोर्खा जातिले खारिज गरिदिएको छ भन्ने खबर चाहिँ दिनुपर्छ। तपाईँहरू सबैजना 10 मिनटसम्म रेडी हुनुहोस्। अनि गोपाल, त्यो परिवर्तनको गीत तपाईँले यसो बजाइदिनुहोस्। परिवर्तन आउनुपर्छ, परिवर्तन खरसाङमा आउनुपर्छ, कालिम्पोङमा आउनुपर्छ।